सुरक्षा चुनौती यस्तै छ, खराब छ भन्ने कुराको मलाई अहिलेसम्म इन्फर्मेसन आएको छैन। म पुलिस प्रशासनसँग पनि बुझिराखेको अवस्था चाहिँ अब मुख्य रूपमा निर्वाचन आयोगले नै गर्ने हो। निर्वाचन आयोगले गरेको पनि छ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। यसमा नेपाल मजदुर किसान पार्टीले चाहिँ 10 बजे आउँछौँ हामी भन्नुभएको छ। स्वतन्त्र एकजना हुनुहुन्छ, उहाँले 10:30 बजे। श्रम संस्कृति पार्टीबाट हामी आफै चाहिँ उम्मेदवार उम्मेदवारका प्रतिनिधिहरूले चाहिँ सहमति जनाउनु भएको थियो। त्यसअनुसार धन्यवाद। हाम्रो चाहिँ यो माघको अस्ति हिजो 4 गते चाहिँ हामी सर्वदलीय सर्वपक्षीय हाम्रो बैठक मिटिङ बसेको थियो। एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले सम्पन्न गरेका थियौँ। त्यहाँ उहाँहरूले आफैले प्रस्ताव गरे अनुसार चाहिँ हामी यो यो समयमा आउँछौँ, भिडभाड नहुने गरी मिलाउँछौँ भन्ने कुराको चाहिँ उहाँहरू आफै चाहिँ उम्मेदवार उम्मेदवारका प्रतिनिधिहरूले चाहिँ सहमति जनाउनु भएको थियो। त्यसअनुसार चाहिँ आजसम्ममा चाहिँ हाम्रोमा कति 15-16वटा चाहिँ मनोनयन पत्र लगिसक्नु भएको अवस्था छ भने हामी यो समयमा आउँछौँ भनेर केही स्वतन्त्र र केही पार्टीहरूले चाहिँ हामीलाई यति बजे आउँछौँ, हामीलाई यति सहज हुन्छ भन्ने कुराको जानकारी गराउनु भएको थियो। त्यही अनुसारको चाहिँ हामीले पनि उहाँहरूले भनेअनुसारै लिस्ट पनि हामीले एउटा तयार बनाएका छौँ, जसमा नेपाल मजदुर किसान पार्टीले चाहिँ 10 बजे आउँछौँ हामी भन्नुभएको छ। स्वतन्त्र एकजना हुनुहुन्छ, उहाँले 10:30 बजे। श्रम संस्कृति पार्टीबाट हामी 11 बजे आउँछौँ, अनि मङ्गोल नेसनल अर्गनाइजेसनबाट 11:30 बजे, त्यसै गरी नेकपा एमालेबाट 12:30 बजे, नेपाली काङ्ग्रेसबाट 1 बजे, नेकपा माओवादीबाट 1:30 बजे, नेकपाबाट 2 बजे, सङ्घीय लोकतान्त्रिक मञ्चबाट 2:15 बजे, संयुक्त नागरिक पार्टीबाट 2:30 बजे, राप्रपाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 3 बजे, रासपाबाट 3:30 बजे, त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टीबाट 3:45 बजे, जनता समाजवादी पार्टीबाट 4 बजे, राष्ट्रिय साझा पार्टीबाट 4:15 बजे र जनता समाजवादी पार्टी जनता समाजवादी नेपाल पार्टीबाट 4:30 बजे आउने कुरा गर्नुभएको छ। यसबाहेक अरू आउनेले पनि हामी यो समयमा मिलाएर आउँछौँ भन्नुभएको छ। स्वतन्त्रहरूले पनि त्यस्तै कुरा गर्नुभएको छ र एकदम सहज रूपमा चाहिँ मनोनयन दर्ता गर्नलाई असहज परिस्थिति हुँदैन भन्ने कुराको हामीलाई चाहिँ हिजो माघको 4 गते भएको चाहिँ बैठकमा र हाम्रो सर्वदलीय सर्वपक्षीय मिटिङमा चाहिँ उहाँहरूले त्यो प्रतिबद्धता जनाउनु भएको थियो र मलाई विश्वास छ उहाँहरूले आफूले बोलेका कुराहरूलाई पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामीले मनोनयन दर्ताका लागि चाहिँ अब सबै प्रक्रियाहरू पुरा भएको छ, कर्मचारीहरूको व्यवस्था गरेका छौँ र हामीले चाहिँ सिस्टमेटिक एकजनाले रुजु गर्ने अनि अर्कोले अर्को विषयमा हेर्ने, एकजनाले रसिद अथवा धरोटी राख्ने कुरा र अन्तिम फाइनल्ली चाहिँ कम्प्युटरमा अनलाइन सफ्टवेयरमा चाहिँ इन्ट्री गर्नुपर्ने र हुनाले त्यो इन्ट्री भइसकेपछि चाहिँ पूर्ण रूपमा मनोनयन दर्ता भएको चाहिँ जानकारी हामी दिन सक्ने गरी हामीले व्यवस्था मिलाएका छौँ।
अब भोलि त मनोनयन दर्ता गर्न आउँदाखेरि निकै ठुलो जुलुसहरू लिएर आउने चलन पनि छ होइन, भोलि पनि त्यसरी नै आउलान् पार्टीहरू। यहाँ पनि त भिडभाड होला, त्यसको लागि गेटबाट भित्र कति छिर्न पाउने नपाउने के छ व्यवस्था?
यस्तो छ, हामीले के भनेका छौँ भने र हामी हिजो भद्र सहमति पनि के भएको छ भने प्रस्तावक, समर्थक र उम्मेदवार 3जना चाहिँ आउने, त्यो बाहेक चाहिँ अरू चाहिँ गेटभन्दा बाहिर नै बस्ने। अब उहाँहरूले आफ्नो सांस्कृतिक हिसाबमा केही गर्नुहुन्छ होला, त्यो बाहिरको कुरा छ, यहाँभित्र चाहिँ 3जना मात्रै आउने भनेर हाम्रो चाहिँ भद्र सहमति भएको छ। त्यही अनुसार पक्कै पनि अब संसदमा कानुन बनाउन जाने मान्छेहरू हुनुहुन्छ, उहाँ यो कुरा चाहिँ बुझ्नुहुन्छ, त्यस्तो भिडभाड चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो पनि उम्मेदवारी दर्ताका लागि चाहिँ हामीले पनि व्यवस्थित गरिसकेका छौँ। अब प्राविधिक कुराले धोका दिएन भने हामी 5देखि 10 मिनटभित्रभन्दा बढी लाग्दैन एउटा उम्मेदवारी दर्ता गर्नलाई। सिस्टमले काम गर्यो भने 5देखि 10 मिनटभित्रमा भइहाल्छ, त्यस्तो छ।
अहिले कतिजना चाहिँ कर्मचारीहरू खटिनु भएको छ सर यहाँ?
अहिले चाहिँ हामी ठ्याक्क 9जना कर्मचारी छौँ। 9जना चाहिँ कर्मचारीले चाहिँ हामी सञ्चालन गरिरहेको अवस्था छ। अब विभिन्न ठाउँबाट आएका छौँ। अब हामी कार्यालय नै भर्खर भर्खर पूर्ण हुँदैछ, यस्तो स्थिति छ।
हुन त हिजो छलफलमा पनि धेरै कुराहरू व्यक्त भएका छन् राजनीतिक दलहरूको तर्फबाट होइन, निर्वाचनलाई भयरहित, निष्पक्ष, स्वतन्त्र र सहज वातावरणमा सम्पन्न गर्ने भनेर तपाईँ त्यो हिजो दिएको प्रतिबद्धता कार्यान्वयन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, म त एकदम मलाई लाग्छ जहाँसम्म म त 100% विश्वस्त छु।
हजुर।
किनभने यो क्षेत्रमा म पनि एकचोटि निर्वाचन आयोगबाट अनुगमनको लागि अलि अगाडि आएको थिएँ, सूक्ष्म अनुगमनको रूपमा आएको थिएँ।
हजुर।
तर यहाँ मलाई कसैले चिन्नु भएन, मैले कसैलाई चिनाउँदा पनि चिनाइनँ।
हजुर।
मैले यो ठाउँमा गाउँ गाउँ पनि घुमेको छु र त्यस्तो अराजक स्थिति चाहिँ थिएन त्यो बेलामा। अहिले मैले बुझेसम्म चाहिँ त्यस्तो छैन भन्ने मैले महसुस पनि गरेको छु र उहाँहरूले पनि त्यो प्रतिबद्धता जनाउनु भएको छ। त्यस कारणबाट यहाँ शान्तिपूर्ण रूपमा नै हुन्छ। यो चाहिँ जनताले कसलाई चुन्छन् उहाँ नै निर्वाचित हुनुहुन्छ। हामी त कर्मचारी भनेको चाहिँ उहाँ जति मत खस्छ त्यो हामी गनेर घोषणा गरिदिने मात्रै हो होइन। र कसलाई चाहिँ जनताहरूले मन पराउँछन् त्यो चाहिँ उहाँहरूकैमा भर पर्छ भन्ने कुरा त्यति हो भन्न सकिन्छ।
सर, अघि त्यहाँ स्वतन्त्रको कुरा, एकजनाको कुरा आयो होइन, स्वतन्त्रहरू पहिले विगतमा चाहिँ निकै धेरै नै उम्मेदवारी दिने गरेको देखिन्थ्यो, आज चाहिँ त्यो फर्म के के लानुपर्छ होला?
हजुर हजुर, यस्तो छ, यो फर्मको कुरामा चाहिँ अहिलेसम्म 15-16वटा गएको स्थिति छ।
हजुर।
अब त्यसमध्ये अब भोलि पनि लिन सक्नुहुन्छ नि त, भोलि पनि कसैले लिन सक्नुहुन्छ, आजै लगिहाल्नुपर्छ भन्ने छैन।
ए हजुर हजुर।
अथवा अन्त कहीँ जस्तै हाम्रो अरू कार्यालयहरू पनि छन्, निर्वाचन आयोग निर्वाचन कार्यालय छ यिनीहरूमा, उहाँ गएर त्यहाँबाट लिनुभएको रहेछ पनि हुनसक्छ होइन।
ए
अहिले त्यस्तो खासै त्यस्तो अप्ठ्यारो स्थिति छैन, नेटमा पनि छ, डाउनलोड गरेर पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
ए
र तर त्यो जस्ताको तस्तै चाहिँ पिडिएफको हिसाबमा चाहिँ डाउनलोड गरेर र चाहिँ उहाँहरूले यो चाहिँ यसमा पनि भरेर ओरेर पेस गर्न सक्नुहुन्छ, सही छाप गरेर त्यो छ।
यहाँको सुरक्षा चुनौती हुन त अघि सरले भन्नुभयो यस्तै सुरक्षा चुनौती पहिले पनि म आएर हेरेको थिएँ, त्यस्तो केही छैन भन्नुभयो। अहिले पनि विभिन्न अब तपाईँहरूको त निकाय हुन्छ, स्रोतहरू हुन्छ, धरानको यो क्षेत्रमा चाहिँ अथवा यो ठाउँहरू चाहिँ अलिक संवेदनशील छन् भन्ने त्यस्तो केही सुरक्षा चुनौतीको हिसाबले?
त्यस्तो ठ्याक्कै भन्नुपर्दाखेरि सुरक्षा चुनौती यस्तै छ, खराब छ भन्ने कुराको मलाई अहिलेसम्म इन्फर्मेसन आएको छैन। म पुलिस प्रशासनसँग पनि बुझिराखेको अवस्था छ।
हजुर
यहाँका जनताहरू चाहिँ यति बुद्धिजीवी हुनुहुन्छ, विवेकी हुनुहुन्छ, ज्ञान विवेक छ होइन, र साह्रै चाहिँ असल भएकाले के राम्रो र के नराम्रो कुराहरू चाहिँ बुझ्नलाई एकदम सहज हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले पनि यहाँ त्यस्तो चाहिँ नराम्रो कुराहरू हुँदैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
हजुर। अब यो निर्वाचनको यो जुन प्रक्रिया छ नि सर, तपाईँहरूको अफिसियली यो प्रक्रिया मिलाउनु पर्ने, योदेखि बाहेक अरू यो दायरादेखि बाहिर अरू के के गर्नुहुन्छ अबको गतिविधिहरू तपाईँहरूको क्रियाकलापहरू?
हजुर। अब हामीले अब जस्तै मनोनयन पत्र दर्ताको कुरा भोलि छ, त्यसपछि हाम्रो त्यो सेड्युल अनुसार चाहिँ होइन उम्मेदवारीको चाहिँ अब के छ, के के दाबी विरोधहरू, कागजातहरू के के जति पुगेनन् हामी चाहिँ यो खबर गर्छौँ उहाँहरूलाई।
हो हो, दाबी विरोध, उजुरी, हजुर।
केही नपुगेको रहेछ भने उहाँहरूले पुर्याउनुहुन्छ। त्यस पछाडि उम्मेदवार हुन अयोग्य हुने कुरा छ भने कसैले दाबी विरोध अथवा उजुरी पनि हाल्न सक्नुहुन्छ। अब त्यो उजुरी पनि कानुन बमोजिम निर्णय हुन्छ, यहाँबाट हुन सक्ने भए यहीँबाट हुन्छ, नभए आयोग निर्वाचन आयोग नेपालमा जान्छ, उहाँबाट चाहिँ हुन्छ। त्यसपछि चाहिँ हामी मतदाता नावली अन्तिम निकाल्छौँ। अनि मतदाता नावली चाहिँ अन्तिम, मतदाता भन्न चाहेछ सरी, उम्मेदवारी चाहिँ हामी निकाल्छौँ।
उम्मेदवारी, हजुर
त्यस पछाडि हामी चाहिँ निर्वाचन चिन्ह प्रयोग गरेर नौदेखि चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो यहाँ काम सकिन्छ। अनि उहाँहरू पूर्ण रूपमा प्रचार प्रसार आफ्नो लागि चाहिँ त्यसरी जानुहुन्छ।
हजुर। यो मतदाताहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो शिक्षाको कुरा जुन हुन्छ नि सर, यो हजुरहरू मार्फतबाट हुनुपर्ने हो कि अथवा कसले कसरी गर्छ सर यो शिक्षाको कुरा, मतदाता शिक्षा?
हजुर, यस्तो छ, यो मतदाता शिक्षा चाहिँ अब मुख्य रूपमा निर्वाचन आयोगले नै गर्ने हो, निर्वाचन आयोगले गरेको पनि छ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ।
हजुर।
अब अनि राजनीतिक दलहरूले पनि आफ्ना मतदाताहरूलाई ल यस्तो छ यसरी गर्ने भन्ने कुराहरू उहाँले पनि सूचित गराउनु भएको भन्ने मैले बुझेको छु होइन।
हजुर
त्यस्तो स्थिति छ। अब हामीले चाहिँ यो हामी 8-9 जनाको टिम छ। यसले त केही यो हाम्रो दैनिकी काम गर्दैखेरि नै चाहिँ अरू शिक्षा दिएर जान सक्ने स्थिति चाहिँ छैन। अब कसैले के गर्ने हो कसो भन्यो भने चाहिँ हामी पनि केही जवाफहरू जानकारीहरू चाहिँ दिन चाहिँ सक्छौँ, तर त्यस्तो हामीसँग पर्चा पम्पलेटहरू त केही छैन होइन।
हजुर हजुर
कसैले केही सोधिहाल्यो भने चाहिँ ल यस्तोसम्म छ भनेर हामी जानकारी चाहिँ दिन सक्छौँ।
सर, यो निर्वाचन आचार संहिता ठ्याक्कै लागू चाहिँ कहिलेदेखि हुने हो सर? यो
अब निर्वाचन आचार संहिता चाहिँ यो 4 गते रातिको 12 बजेबाट लागु भएको छ।
फागुन 4 गतेदेखि,
हजुर, होइन, आचार संहिता यो माघको 4 गते, यो माघ हो, माघको 4 गते रातिको 12 बजेदेखि चाहिँ पूर्ण रूपमा चाहिँ आचार संहिता लागू भएको छ।
ए माघ 4 गतेदेखि हिजोबाट सुरु भइसक्यो। ओहो हजुर
यो हाम्रो राजपत्रमा पनि निकालिएको छ यो आचार संहिता चाहिँ होइन। यो पुसको 12 गते चाहिँ खण्ड 75 अतिरिक्ताङ्क 39 नम्बरमा चाहिँ यो निकालिएको अवस्था पनि छ आचार संहिता।
हजुर
यो कुरामा पनि हामीले यो संयुक्त बैठकमा चाहिँ हामीले जानकारी पनि दिएका छौँ।
हजुर।
यस्तो छ, हजुरहरूले हेर्नुहोला भनेर चाहिँ हामीले भनेको अवस्था छ हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई।
यसको मूलभूत कुरा, हजुर, मूलभूत कुरा यो गर्न नहुने नहुने भन्ने केही निकै लामो होला सर होइन आचार संहिता?
यो त धेरै लामो छ, हजुरले देखिहाल्नुभयो होइन, यति लामो छ सबै कुरा चाहिँ अब यहाँ हेर्नुहोला भनेर चाहिँ भनेको छु।
हजुर। ए ए यो आचार, हजुर
अब विशेष रूपमा चाहिँ सार्वजनिक शान्ति खलल पुर्याउने गरेर अथवा एउटा पार्टीको अर्कोलाई दोष क्षति पुर्याउने गरेर होइन, र त्यस्ता अस्वाभाविक प्रचार प्रसारहरू चाहिँ गर्न पाइँदैन भन्ने कुरा छोट समग्रमा त्यति भन्न सकिन्छ।
हजुर हजुर। अहो, अब यो विगतमा पनि आचार संहिता उल्लङ्घनको घटनाहरू भएको थियो धरानमै पनि होइन, यो सुनसरी एकमै पनि। त्यतिखेर निर्वाचन आयोग अथवा कार्यालयबाट अलिक कडाइका साथ पालना हुन सकेन भन्ने आलोचना पनि खेप्नु परेको थियो। यो पटक त्यस्तो भयो भने के हुन्छ?
होइन, अब यसचोटि त्यस्तो नहोला। हाम्रो निर्वाचन आचार संहिता अनुगमन समिति प्रमुख जिल्लाधिकारीकै संयोजकत्वमा चाहिँ छ, सुरक्षा निकायहरू पनि त्यसमा सदस्य हुनुहुन्छ, निर्वाचनका चाहिँ कर्मचारीहरू पनि होइन, निर्वाचन अधिकारीहरू पनि त्यसमा संलग्न हुनुहुन्छ र अरू आमन्त्रितहरूलाई पनि गरिएछ। आज हाम्रो यो सुनसरीको 1 नम्बर क्षेत्र बाहेकको अरू सर्वदलीय सर्वपक्षीय बैठक पनि उहाँ सुनसरीमा अहिले बसिराखेको अवस्था पनि छ। त्यस कारणबाट समग्रमा चाहिँ यो आचार संहिता उल्लङ्घन गर्नुहुन्न, किनभने अब उहाँहरू भनेको भोलिको संसद हो नि त, जो संसदमा जाँदै हुनुहुन्छ उहाँहरू नै कानुन बनाउँदै हुनुहुन्छ। उहाँहरूले आज आफै उल्लङ्घन गर्नुभयो भने त भोलि जनताले पनि प्रश्न उठाउन सक्छन् नि त, ए तपाईँले चाहिँ उल्लङ्घन गर्नुभएको थियो अथवा होइन आचार संहिता उल्लङ्घन गर्नुभएको थियो अथवा यस्तो नराम्रो कुराहरू गर्नुभएको थियो भन्ने हुन्छ। भोलि चाहिँ जनताले अब अरू केही नगरे पनि मतको कारण मत दिएर पनि अथवा नदिएर पनि चाहिँ उहाँहरूलाई बहिष्कार गर्न सक्ने स्थिति, बहिष्कार भन्नाले हराउन सक्ने स्थिति, बहिष्कार भन्ने पनि होइन, हराउन सक्ने स्थिति हुन्छ।
होइन, हाम्रो पनि अपेक्षा चाहिँ त्यस्तो नहोस् भन्ने नै हुन्छ, तर भइहाल्दो रहेछ क्या छिटपुटका त्यस्ता घटनाहरू। अनि आयोगलाई फेरि अब विभिन्न प्रेसरहरू पनि हुन्छ होला, अलिक कार्यान्वयन गर्न अथवा त्यो पालना गराउन आयोग अलिक सक्षम नहुने हो कि भन्ने चिन्ता पनि रहन्छ।
हुन्छ।
फेरि दबाब खेप्नुपर्छ तपाईँहरूले।
अब हामीलाई दबाब हामीलाई पर्न सक्छ। अब सबै ठाउँमा सही नै हुन्छ भन्न त सकिँदैन, तर जहाँसम्म जति सही नै हुन्छ कि जस्तो लागिरहेको छ अहिलेसम्मको स्थितिमा त्यस्तो फरक आउला जस्तो मलाई लागेको छैन।
हजुर
हस्, धन्यवाद।
हुन्छ, ठिक छ साथीहरू, हस्, धन्यवाद सर। हस्
हस्, धन्यवाद।
सरलाई।